यसरी दुर्गा पर्साईको घरमा प्रहरी दुर्गालाई पक्रिनको लागि भड्याङ चरेर भित्र जाँदैछ। तर पक्राउ गर्न गएको दुर्गाले थाहा पाएपछि एक घण्टासम्म मेन गेट नै बन्द गरेर बसेपछि प्रहरीले बाहिरबाट भर्याङ लगाएर दुर्गाको घरभित्र पसेर दुर्गालाई उनकै घरबाट पक्राउ गर्छ।
भक्तपुरस्थित उनकै घरबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्।
र प्रहरीले दुर्गालाई पक्राउ गरिसकेपछि 3 दिन थुनामा राखी प्रहरीले अनुसन्धान गर्न अदालतको आदेश लिन्छ र उनलाई पक्राउ गरेको केही समयमा नै प्रदर्शनहरू पनि सुरु गरिन्छ।
दुर्गा पर्साईं रिहाई गर।
र त्यसपछि झापा बन्दको आयोजना हुन्छ र बन्दको समयमा 3वटा भारतीय ट्रकमा आगो समेत लगाइन्छ। उता आफूलाई रिहा गर्न भन्दै दुर्गाले सर्वोच्चमा रिट दायरी गर्छन् र त्यसको केही समयमा नै उनले आफूलाई झुटो मुद्दा लगाएर पक्राउ गरेको भन्दै आफ्नो फेसबुक पेजमा पनि दाबी गर्छन्।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु हैन।
दुर्गालाई पक्राउ पूर्ति जारी भइसकेपछि उनले आफ्नो छोरीसँग कुरा गर्दै आफू देश र जनताको लागि मर्न समेत तयार भएको पनि भन्छन्।
नरुनु छोरी, फेरि पिर नगर्नु, रुने काम नगर्नु। म नागरिक र देशको लागि म हाँसी हाँसी लड्छु, हाँसी हाँसी पर टेकुको खरीको बोटमा झुन्डिन तयार छु।
र उता दुर्गालाई चाहने जति सबै समर्थकहरू पनि नेताकै कारण दुर्गालाई पक्रिएको हो भनेर भनेका छन्।
यो देशको सबैभन्दा भ्रष्टाचार मान्छे नै शेरबहादुर देउपा हो। शेरबहादुर देउपाको बुढी हो, उसको बाउको देश हो। केपीओलीलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको बुर्ज खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा पर्साईंले, तपाईँलाई लगेर थुन्ने दिन आउला।
साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अनुसार पक्राउ गरेकोले पनि उनले बार बार दिइरहेका यस्ता बयानहरूको कारण उनलाई प्रहरीले पक्राउ गरेको हो भन्ने अनुमान पनि धेरै जनताहरूले लगाइरहेका छन्।
नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो।
र सुरुमा त म आफूलाई पनि त्यस्तै लागेको थियो, तर उनी अहिले पक्राउ पर्नुको मुद्दा र वास्तविकता फरक छ, जो कुरा दुर्गा र दुर्गालाई चाहने समर्थकहरूले लुकाइरहेका छन्। र कतिपय नेपालका ठुल्ठुला मिडियाहरूले उनको समाचार लेखेका छन् र तर पक्राउ के हो भनेर समेत खुल्ला गरेका छैनन्। हो, दुर्गा पर्साईं सरकारको नेतृत्वमा भएका प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रतिपक्षका नेता पुष्पकमल दाहाल प्रचण्डसँगको लामो समयदेखिको दुर्गा पर्साईं टाउको दुखाइ बनिरहेका छन्। कुनै समयमा दुर्गा पर्साईं यी तिनैवटा पार्टीको काङ्ग्रेस, एमाले, माओवादीको सदस्य रहेका दुर्गा पर्साईं अहिले यिनीहरूको सबैभन्दा बढी विरोधी पनि भएका छन्।
केपी ओली, प्रचण्डहरू, शेरबहादुरहरूले चाहिँ हैन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथे नि स्टुडेन्टहरूले।
हुँदाहुँदा अहिलेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको टाउको दुखाइ पनि भएका छन्, किनभने उनले रासोपाको विरोध मात्रै गरेका छैनन्, रासोपाको सांसद ढाका कुमार श्रेष्ठको सांसद पद नै जाने गरी गोप्य अडियो लिक पनि गरेका थिए।
2.5 करोड रुपियाँको कुरा, 2 करोड।
2, 2.5 भने होइन मैले। अब अहिले चाहिँ एक दियो भने पनि उनीहरू मान्छन् होला, पछि चेक दियो भने मान्छन् कि एक दुई दिन दुई दिन।
दुर्गा पर्साईंले यी सबै पार्टीका नेताहरूलाई आरोप र गाली गर्दै व्यवस्था बदल्ने भनेर आन्दोलन पनि हाकिरहेका छन्। यो सबैका कारण र शीर्ष नेताका कारण दुर्गा पर्साईं पक्राउ हुनु स्वाभाविक हो, तर यसपटक दुर्गा पर्साईं पक्राउ हुनुको कारण र मुद्दा भने कुनै नेतालाई गाली गरेर होइन। करिब एक महिना अगाडि दुर्गा पर्साईंले एक मिडियामा बोलेको यो कुराहरू सुन्नुहोस्।
जापानमा वेश्यावृत्ति गर्ने नि कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्। जापानमा वेश्यावृत्ति गर्ने, अर्कालाई केटी मिलाइदिने, केटालाई केटी मिलाइदिने, वेश्यावृत्ति गर्ने जापानमा बसेर।
तपाईमाथि त आरोप लगाएका छन् 1 करोड 10 लाख रुपियाँ दुर्गा पर्साईंले खाए भनेर।
त्यही जापानमा बस्ने, जापानमा वेश्यावृत्ति गर्नेले गर्नु नि। जापानमा अर्कालाई केटी मिलाइदिने अनि आफू पनि वेश्यावृत्ति गर्ने, रातभरि 7 जनासँग चढ्ने, त्यसले गर्नु नि। अनि फोटो हाली फेसबुकमा लेख्न जाने भनेर हालिसके, यत्रो गरेर हालिसके क्या। हेर्नु।
यो सबै कुरा करिब करिब 4 वर्ष अगाडि कान्तिपुर मिडिया ग्रुपमा छापिएको समाचार भन्दै 2077 सालमा तिर्सना बुढाले आफ्नो फेसबुक पेजमा यो तस्बिर हालेर ज्वाला सङ्ग्रौलाको हो भन्दै हल्लाको यो जाएकी थिइन् वा सुरुवात गरेकी थिइन्। तर यो फेक न्युज थियो। कसैले कान्तिपुर र हिमालय दर्पणलाई ज्वाला सङ्ग्रौलाको बेइज्जत गर्ने गरी झुटो समाचार तयार पारेको थियो र त्यही बेलालाई नेपाल फ्याक्ट चेकले यो सबै फ्याक्टहरू पनि चेक गरिसकेको थियो। अहिले ज्वाला सङ्ग्रौला रासोपाको केन्द्रीय सदस्य भएकी छिन्। उनी खुलेरै दुर्गा पर्साईको विरोध गर्नेमा पर्छिन् र यही कुराबाट रिसाएका दुर्गा पर्साईले त्यही कुरालाई हल्लाकै आधारमा आफ्नो आपत्तिजनक कुराहरू इन्टरभ्यूमा गरेका हुन् र यसपछि दुर्गा पर्साईको साथै ती सामग्रीहरू प्रस्तुत गर्ने पत्रकारहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध ज्वालाले साइबर ब्युरोमा उजुरी दिएकी थिइन् र यही मुद्दाको कारण नै दुर्गा पर्साईलाई प्रहरीले पक्राउ गरेको हो, न कि दुर्गा र दुर्गाको समर्थकहरूले भनेको जस्तो तस्करहरूको विरोध गरेर पक्राउ परेका हुन्।
तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु, होइन?
ओके मेरो परिवारहरू, आजको लागि यति नै। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। छिट्टै अर्को भिडियोमा भेट्नेछु भन्दै आजको लागि छुटिन्छु। नमस्कार।